30 लाख जनताका लागि मेडिकल कलेज बनाए, आज उहाँहरू त्यो मेडिकल कलेजले एप्लिकेसन पाउनु हुँदैन भनेर भन्नुहुन्छ। पानीसँग चिन्ता मिलेर बसेको हुन्छ, भित्र प्यारासुट लगाएर कालो कोट लगाएर उहाँहरू बहस गर्नुहुन्छ, के भन्नुहुन्छ अनि त्यसले न्याय पाएन भनेर अन्तिममा गएर त्यसले मुद्दा हालेर रुँदै रुँदै जान्छ। गोविन्द केसीलाई अनसनमा राखेर को को मान्छे अघि बढे, उहाँ कस्तो खालको राजनीतिक भयो, फेसबुकको पिडमा के के कुरा आइरहेको छ हेर्नु भएको छ। गोविन्द केसी भन्दा 100 गुणा अघि बढेर दुर्गा प्रसाईले बिएनसी टिचिङ हस्पिटल सबै साउथ इस्ट एसियाको नम्बर 1 क्यान्सर हस्पिटल आज मैले ल्याएको छु मेची अञ्चलमा। 75% तपाईँको त्यहाँ फ्री भन्नुभयो नि, सबै पैसा छोराछोरीले पास गरेर पढ्छन्, त्यहाँ गरिब छोराछोरीले एउटै पढ्न पाउँदैन। आन्दोलनमा म लागेको मान्छे पनि होइन, यो आन्दोलनमा लागेर म नेता भएको मान्छे पनि होइन। आन्दोलन किन गर्छन्? आन्दोलनका आफ्नो आफ्नो प्रक्रिया हुन्छ। म जन्मजन्मै सुरेन्द्रजीलाई यहीँबाट भन्छु, सुरेन्द्रजी पनि मेची अञ्चलमा जन्मिनु भएको, म पनि मेची अञ्चलमा जन्मेको हो। यो नेपाल आमाका छोरो हो। मैले मेची अञ्चलमा 30 लाख जनताका लागि मेडिकल कलेज बनाएँ, आज उहाँहरू त्यो मेडिकल कलेजले एप्लिकेसन पाउनु हुँदैन भनेर भन्नुहुन्छ। म एउटा प्रश्न के गर्छु भनेदेखि, मैले यो प्रश्न उहाँलाई भन्छु, म डाक्टर जस्तो मान्छे है, कोशी अञ्चलमा 3टा मेडिकल कलेज छन्, बागमती अञ्चलमा 10वटा मेडिकल कलेज छन्, मेची अञ्चलमा एउटा पनि मेडिकल कलेज छैन। के मेची अञ्चलको 30 लाख जनताको अधिकार होइन स्वास्थ्य शिक्षा पाउने हो कि होइन? मेरो यो प्रश्न हो डाक्टर साहबलाई। र जुन तरिकाले उहाँहरूले यो इस्यु उठाउनु भएको छ, गोविन्द केसी अहिले जुन अनसनमा बस्नुभएको छ, गोविन्द केसीले मागेका माग एउटा दिनबाट सुरु भएको, एउटा दिनको नियुक्तिबाट सुरु भएको, आज गर्दै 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 कहाँ पुग्यो र अहिले कहाँ जाँदैछ? उहाँले के भन्नुहुन्थ्यो, एउटा शक्तिशाली चिकित्सा शिक्षा आयोग बनोस्, शक्तिशाली चिकित्सा शिक्षा आयोग बनाउनुलाई हामी पनि पहल गऱ्यौँ, बन्नुपर्छ भनेर चिकित्सा शिक्षा आयोग बन्नु, उपाध्यक्ष चुन्नु भयो, सबै कुरा घरमा माग सबै कुरा पुरा गरेका छन्। र उहाँले बोल्दै गर्दा के भन्नुहुन्थ्यो भने काठमाडौँ उपत्यका बाहिर जाउँ, काठमाडौँ उपत्यकामा धेरै मेडिकल कलेज, दूर दराजमा जहाँ सुपोषण जनसङ्ख्या बस्छ, गरिबहरू बस्छन्, निरुत्तरहरू बस्छन्, त्यो स्वास्थ्य शिक्षा पाउन्न भनेर भन्नुभयो। गोविन्द केसी भन्दा 100 गुणा अघि बढेर दुर्गा प्रसाईले बिएनसी टिचिङ हस्पिटल सबै साउथ इस्ट एसियाको नम्बर 1 क्यान्सर हस्पिटल आज मैले ल्याएको छु मेची अञ्चलमा। यो कुरा कसले बुझेको छ? मेरो पीडा। मैले आजसम्म 4 वर्षदेखि सरकारले मलाई एआरआई दियो। म डाक्टर साहबलाई एउटा प्रश्न गर्छु, उहाँले बिए पास गर्नुभयो, लाइसेन्स उहाँलाई पढ्ने लाइसेन्स दियो, पछाडि तपाईँ बहस गर्न पाउनुहुने ठाउँमा के हुन्छ उहाँको हकिकत के हुन्छ? उहाँले कुन विषयमा आज बहस गर्नुभयो, तर्क गर्नुभयो, बाटोमा हिँडिराख्नु भएको छ? सीमित कोही मान्छेले चाहिँ लगानीको आधारमा हुन्छ, उहाँले किन अब एउटा बहस गरेर 50,000 1 लाख रुपियाँ लिनुहुन्छ? त्यो पनि 2000 पऱ्यो नि बहस। बहस 2000मा लिनु न। अब एउटा गरिबको छोरो नि तपाईँलाई तल सिरा सत्तरबाट आउँछ सर्वोच्च अदालतको हालत हेरौँ, चिन्ता निकालेर यहाँबाट नि सुडाको बच्चाले चाहिँ त्यो भुइँको जस्तो देखिन्छ, पानीसँग चिन्ता मिलेर बसेको हुन्छ, भित्र प्यारासुट लगाएर कालो कोट लगाएर उहाँहरू बहस गर्नुहुन्छ, के भन्नुहुन्छ अनि त्यसले न्याय पाएन भनेर अन्तिममा गएर त्यसले मुद्दा हालेर रुँदै रुँदै जान्छ, रुँदै रुँदै जान्छ। तर उहाँहरू त्यो 50,000 1 लाख रुपियाँ लिनुहुन्छ, त्यो एउटा बहस गरेको चिज। कुरा बुझ्नु भएन? प्रश्न यहाँ छ। हरेक कुराको लगानी हुन्छ, लगानीको आधारमा फिस हुन्छ, लगानीको आधारमा सबै कुरा हुन्छ। कसले कति पैसा लियो, कसले कति पैसा लिएन, लेखा छन् भनेदेखि कुन तरिकाले लिए, त्यो एउटा चाहिँ हिसाब किताब गरेर सरकारले एउटा चाहिँ गर्नुपर्ने हो नि। अन्याय उसमा सरकारलाई चाहिँ तपाईँको चाहिँ केही पनि नगरिकन नसोधिकन, जस्तो मलाई आज मेडिकल कलेज एउटा कुरो के छ भने शिक्षा मन्त्रालयले 68 साल 10 महिना 24 गते त मेडिकल कलेज बना भनेर एलओआई दियो। 68बाट आज सुन्नुहोस्, तपाईँको चाहिँ 76 साल भनेपछि झन्डै 8 वर्ष भयो मैले चाहिँ मेडिकल कलेजको प्रक्रियामा बसेको। जाति मेची अञ्चलमा 30 लाख जनसङ्ख्या छ, एउटा पनि मेडिकल कलेज छैन। त्यहाँका मान्छेहरू सिलगढी जानु पर्थ्यो, इन्डिया गएर लुट्ने परम्परा गरेर मैले मुक्त गरेँ, आज म माफिया बनेँ। त्यो भन्नु मैले मेडिकल कलेज बनाउँदाखेरि दिन रात यो देशको लागि खटेँ। गत साल मैले 17 करोड रुपियाँ ट्याक्स बुझाएँ, म माफिया भएँ। आज 1000 जना रोजगारी दिएको छु, म माफिया भएँ। कुरा बुझ्नुभयो तपाईँहरूले? र जसले आज एक नम्बर पनि नोकरी दिएको छैन, जसले एक रुपियाँ पनि ट्याक्स बुझाउन मान्दैन, त्यो मान्छे यहाँको महान भएको छ। यो तरिकाले चल्छ, यो तरिकाले कुन तरिकाले चल्छ? चिकित्सा शिक्षा आयोग बन्यो त हामीले पनि पहल गरेको त, कसले मैले एप्लिकेसन पाएको, कसले मेरो लागि?
डाक्टर सुरेन्द्र भण्डारी बनाउनु भएको, उहाँको मेन दायित्व त्यति बेला बतासले जन्मेको, म पनि ती तर्फतिर आफैमा जन्मेको। खोइ दायित्व? दायित्व होइन देशमा जन्मेको दायित्व यही हो त। मैले के गल्ती गरेको थिएँ त? ल भन्नुहोस् त, मैले गल्ती गरेको, तपाईँ पत्रकारहरू भन्नुहोस्, मैले गल्ती गरेको के छ? मैले मेडिकल कलेज क्यान्सर हस्पिटल बनाउनु के गल्ती गरेँ? अपराध गरेँ? ल अपराध गरेँ भने मैले अपराध गरेँ भनेर भन्नु पर्यो। ल मैले अपराध गरेको त तपाईँको हजारजना मान्छेलाई रोजगारी दिनु। आज रोजगार रोजगार एउटा देश छ, 60 लाख युवा युवती विदेशमा छन्। 1 लाख पैसा कमाएर नदेखेर नि तपाईँको त्यो 1 लाख कमाउनुलाई जान्छ, बाक्सामा त्यहाँ घर आउँछ। जहिले सिजन आउँछ, जब एउटा युवा निस्किन्छ एमबिबिएस गर्नुलाई, जहिले लफडा गरेको छ। आज 10 वर्ष भयो यो लफडा भएको, जहिले गोविन्द केसीको अनसन, जहिले गोविन्द केसी अनसन। डाक्टर साहबका माग राम्रा छन्, डाक्टर साहबका माग राम्रा छन्, के राम्रा छन् डाक्टर साहबका माग? उहाँले भनेको चिकित्सा शिक्षा आयो, उहाँले 75% तपाईँको त्यहाँ फ्री भन्नुभयो नि, सबै पैसा छोराछोरीले पास गरेर पढ्छन् त्यहाँ, गरिबका छोराछोरीले एउटै पढ्न पाउँदैन। हाम्रो भनाइ के हो? विदेशी विद्यार्थी पनि ल्याउँ, नेपाली विद्यार्थी पनि पढाउँ, 200 पढाउँ, 300 पढाउँ, विदेशी विद्यार्थी ल्याउनु 200 करोड करोड रुपियाँ आइसकेको हुन्छ, देशमै भित्रिन्छ। हस्पिटल खुलै गरिदिउँ, 100जना विद्यार्थी फेरि नेपालीका छोराछोरी फेरि पढाउँ भन्ने हामी, अनि हामी माथि अनि डाक्टर गोविन्द केसीको माग राम्रो छ, माग राम्रो छ, उहाँहरूले भनेको कुरा सबै मान्नुपर्छ, सबै मान्नुपर्छ, यस्तो पनि हुन्छ? ल भन्नुहोस्, के माग राम्रो छ गोविन्द केसीको भन्नुहोस् त? 75%
स्वास्थ्यमा यति धेरै व्यापार हुनु राम्रो
कता शिक्षा छ, के चिजमा व्यापार छैन भाइ नेपालमा? के चिजमा होइन?
पैसा भएकोले पैसा नपाउने।
किन कसले पैसा भएकोले बाँच्न नपाउनु भनेर कसले भनेको छ? तपाईँले आज एउटा यहाँ तपाईँलाई भन्दैछु, पैसा कसरी बाँच्न पाएन पैसा नहुने?
हजुर,
आज हाम्रो बिएमसी टिचिङ हस्पिटल यहाँ सुन्नुहोस्, झापामा जानुहोस्, बुझ्नुहोस्।
मैले सुनेको छु, मैले डाक्टर सर युवा चिकित्साको संयोजक नेपाल।
तपाईँ होला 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 गोविन्द केसीको 75%ले नि कसले नाम निकाल्दैछ हेर्नुहोस् होइन, कस्तो घरानाको मान्छेले नाम निकाल्दैछ होइन?
हजुर हजुर,
दार्चुलाको एउटा चाहिँ मान्छेको छोराले नाम निकालेछ भने त्यो दिन मसँग आउनुहोस् कुरा गर्नलाई भाइ, त्यो दिन मसँग कुरा गर्न आउनुहोस्। हामीले मैले डाक्टर, तपाईँ डाक्टर, यहाँ सुन्नु डाक्टर, तपाईँ सानो मेरो छोरा पनि डाक्टर छ, छोरी पनि डाक्टर छ, म डाक्टर पढाउने मान्छे हो, म आफूले म क्यान्सर रोगको पीडित पनि हो, म क्यान्सर रोगमा म सेलिब्रिटी भएर हिँडेको छुइनँ, क्यान्सर हस्पिटलै यो देशलाई होस् भनेर।
भाइ बहिनी टिकेको छ नि। हजुर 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 हजुर,
र तपाईँले के बुझ्नुहोस् भने नि, म एउटा हस्पिटल सञ्चालक भएर पनि नि मैले तपाईँहरू जस्तो डाक्टरको नि कस्तो कस्तो भुल हुन्छ भनेर त्यो पनि बुझेको छु।
हवस् सर।
कुरा मैले सबै कुरा बुझेर आएको मान्छे हो म। दुर्गा प्रसाई हो मेरो नाम। र मलाई पटक पटक माफिया माफिया भनेर भन्नु होइन। तपाईँले के बुझ्नुहोस् भने मैले कसैको पैसा कसैको उ गरेर ल्याएको चिज होइन। र तपाईँले के बुझ्नुहोस् भनेदेखि तपाईँ जब एमबिबिएस गर्नुभएको होला होइन, मेरो छोरो एमबिबिएस गरेर अहिले एमआइटी युनिभर्सिटीबाट हस्पिटल म्यानेजमेन्ट गर्दैछ दिल्लीमा।
हजुर,
मैले हस्पिटल म्यानेजमेन्ट गरेर ल्याउँदैछु। तपाईँले त तपाईँको मेरो छोरो समानको मान्छे हो, तपाईँले के बुझ्नु भएको छ? तपाईँले मेडिकल शिक्षा राम्रो बुझ्नु भएको छ। मेडिकल शिक्षा गोविन्द केसीलाई होइन, गोविन्द केसीलाई अनसनमा राखेर को को मान्छे अघि बढे, यहाँ कस्तो कस्तो राजनीतिक भयो, फेसबुकमा ट्विटमा के के कुरा आइरहेको छन् हेर्नु भएको छ? सत्य कुरा गर्ने हो भनेदेखि गोविन्द केसीलाई साथ हामीले पनि दिएको छ। गोविन्द केसी भन्दा हामी 100 गुणा पर बसेर सुन्दूरपूर्वमा मेडिकल कलेज बनायौँ त, उहाँको माग त्यही होइन, त्यही होइन सत्य कुरा।
हो
काठमाडौँ उपत्यका बाहिर भित्र हेर्नु, काठमाडौँ उपत्यका बाहिर जानुहोस् भन्ने कुरा होइन भाइ।
हो,
अनि म काठमाडौँ उपत्यका बाहिर छु त, मैले किन नपाएको?
होइन।
तपाईँ भन्नु न, तपाईँ भन्नु न, म गरिबका छोराछोरीलाई नि म पढाउन तयार छु, ल पठाउनुहोस् न, किन एप्लिकेसन दिनु हुँदैन?
हजुर हजुर,
मैले आज 5 वर्षदेखि पढाउनु पाएको थिएँ भने 10 वर्ष पढाउँदा 50जना गरिबका छोराछोरीले फेरि पढ्न पाउँथे। त्यो कङ्ग्रेस मैले गरेको कि तपाईँहरूले गराएको? ल भन्नुहोस्।
त्यही कुरा।
अनि जतिखेर पनि मजाक गर्ने। त्यस कारणले गर्दाखेरि यो कुरामा तपाईँ नजानुहोस् है।
हजुर,
र तपाईँहरूलाई पनि नेता हुनु मन छ भने यस्तो स्थिति नउठाउनुहोस्, नेता बन्नुहोस्।
होइन सर, मेरो भाइले आएको छ, म त्यही ठाउँमा छु सर, वीरगन्जमा स्कुलसम्म नेपालमा।
होइन होइन, जुन अमरामा नि घाउ लाग्छ नि त्यो अम्लो झर्छ, जसलाई हो कि विष लाग्छ त्यहाँ झर्छ भने चाहिँ सबैलाई समग्रमा एउटै झोलमा हालेर त घोल्नु भएन नि भाइ।
है, कमाइँदैन होइन, त्यो त गलत हो नि।
घोल्नुहुन्छ त? मैले आफ्नो विद्यार्थी पढाएको छैन, मलाई विद्यार्थीको केही नै थाहा छैन, अनि किन मलाई माफिया भन्नुहुन्छ?
थाहा छ, थाहा छ होइन, त्यो
मेरो विषयमा बुझ्नुहोस् न। त्यस कारणले गर्दाखेरि एउटा कुरो के बुझ्नुहोस् भने नि, नेता हुनलाई यो काम नगर्नु,
परेन सर, नेता हुनलाई।
नेता हुनलाई यो काम नगर्नु। सबैजनालाई म के भन्छु भने मेरो आग्रह के छ भने, म पत्रकार मित्रहरूलाई के भन्छु भने सबैभन्दा अन्याय र अत्याचार म र आज मेडिकल सेक्टरमा सबैभन्दा राम्रो, यो मुलुकको सबैभन्दा राम्रो मेडिकल कलेज, सबैभन्दा राम्रो हस्पिटल बनाएर चलाउने मान्छे दुर्गा प्रसाईले हो। यो कुरा बुझ्नु होला। यो कुरा बुझ्नुहोस्। हामीले छेकेका हात छेकेका खुट्टा जोड्छौँ। हाम्रोमा बिएनआरदेखि लिएर चाहिँ आज दक्षिण पूर्वी एसियाको 29 सेकेन्डमा रेडिएसन दिने त्यो मेसिन आज हामीले भित्राएका छौँ। र तपाईँहरूमध्ये कसैलाई कुनै दिन क्यान्सर लाग्यो भने आउनुहोस्, म निःशुल्क औषधि उपचार गरेर पठाउँछु। यो कुरा बुझ्नुहोस्। किनभने यो देशमा लागेको, यो देशको सम्पत्ति हो। बिएनसी मेडिकल कलेज भनेको, पूर्वाञ्चल क्यान्सर भनेको यो देशको सम्पत्ति हो। र तपाईँहरूले जुन हिसाबले हामीलाई राम्रो गर्छ नि, हाम्रो भावना त्यो होइन। हामी हस्पिटल खुली बनाउन भन्दैछौँ।
हो, त्यो कुरा भन्नु पर्यो।
शिक्षा र स्वास्थ्यको नाममा अरबौँ रुपियाँ त्यो बाहिर गइरहेको छ त आज खोइ के भयो?
हो,
अनि यहाँ ब्याङ्कमा पैसा छैन, लिक्विडिटी छैन, देश कङ्गाल भयो, भएको पैसा चाहिँ सबै बाहिर पठाएपछि अनि देश कङ्गाल हुँदैन?
त्यो गर्नु हुँदैन।
75% छात्रवृत्ति भन्ने सरकारले पैसा तिर्छ, सरकारले 75% तिर्छ कि बिमाको पैसा तिर्छ कि बाटो बनाउँछ कि पुल बनाउँछ कि के के बनाउँछ सरकारले? सरकारले के के बनाउँछ? अनि कर्मचारीलाई तलब बनाउँछ कि? ल भन्नुहोस् त, बाटोमा उभिएर भुक्न सकिँदैन त,
होइन, अरू कुरामा मैले केही कुरामा विरोध गरेको होइन, एउटा मात्रै
भुक्न सकिँदैन त।
अनि त चिकित्सा
माथि बसेर फुटबल क्लियर हुनुहोस्। तपाईँले फुटबल हेर्छ, हेर्नेलाई चाहिँ के भन्छ भने त्यो घाममा फुटबल खेल्नेलाई ओहो छुटाइन भन्छ, त्यहाँबाट पट्टी र जुत्ता लगाएर फुटबल खेल्नुहोस् अनि थाहा हुन्छ। हाम्रो तपाईँलाई डाउट हुन्छ।
हजुर भन्नु न, म अरू कुरामा केही गाह्रो भएर त्यसै
तपाईँको प्रश्न छ कि सोध्नु सोध्नुहोस्। तपाईँको प्रश्नमा हरेक प्रश्नको जवाब दिन्छु म, हरेक प्रश्नका। होला कसैले फटाइ गरेको छ, केबिन मुनिबाट पैसा दिएको छ। हिजो अस्ति नि 13 वर्षबाट ल्याएर मुख्यमन्त्री मेरो घरमा 7वटी बुढी ल्याउने चलन थियो, अहिले यसलाई कानुन बनाएको छ। आयोग बनाउनु, चिकित्सा शिक्षा आयोग बनाऊ, अब आयोगले चाहिँ फिस निर्धारण गरोस्, कलेजहरू निर्धारण गरोस्, सबै कुरा गरोस् न। खै त चिकित्सा शिक्षा आयोगलाई काम गर्नु दिएको खै त? गोविन्द सर, डाक्टर गोविन्द केसी नै अनसन बसेर हुने भएदेखि बालुवाटारमा पनि अनसन राखिदिउँ, उता पनि राखिदिउँ, जहीँ त्यहीँ राखिदिउँ, राखिदिउँ न, अनसनै हुन्छ। त्यही अनसन बस्नुभयो डाक्टर साहब, सबै कुरा भयो भनेर म गुरुमा गएको मेडिकल कलेज बनाउनु। अहिले के थाहा छ, त्यो संशोधन गर्नु पर्यो अरे। त्यो संशोधन भने एउटा युनिभर्सिटीले 5वटा भन्दा दिनु हुँदैन अरे। त एउटा युनिभर्सिटीले 5वटा भन्दा दिनु हुँदैन भने अहिले एउटाले 12वटालाई दिएको छ, एउटाले 7वटालाई दिएको छ। ती दिएका के गर्ने? दिएकाले के गर्ने? घोसेर फ्याँक्ने त
होइन, खोल्नुपर्छ गाउँ गाउँमा मेडिकल
हो। गाउँगाउँमा मेडिकल कलेज खोल्यो भाइ, तपाईँले पनि पाउनु भएको छ त खोल्दा, किन खोल्नु हुँदैन? पाउनु भएको छ त किन खोल्नु हुँदैन?
शिक्षा र स्वास्थ्य फ्री गर्यो भने चाहिँ भनेको
हाम्रो माग चाहिँ के भन्दाखेरि नेपाल सरकारले नै आफ्नो शिक्षा
ए मेरो भाइ, म अमेरिकाले पनि नसकेको, चाइनाले पनि नसकेको, तपाईँले यसो गर्दा हुँदैन कि पुग्नु पर्छ क्या, पुग्नुपर्छ।
र स्वास्थ्य हाम्रो
तपाईँलाई आएर पनि पुगेको छैन। तपाईँलाई सबै तपाईँ मेरो मेडिकल कलेजलाई एक वर्षलाई तपाईँलाई दिएँ, मलाई एक रुपियाँ पैसा भाडा चाहिँदैन, चलाएर हेर्नुहोस्। एक रुपियाँ त्यो चलाएर हेर्नुभयो भने तपाईँलाई म पास गरिदिन्छु। यो सबै लोन भने मेरो मेडिकल कलेज म पास गरिदिन्छु। नेपाल सरकारलाई पहिला चाहियो भने सबैभन्दा पहिला गुटुटु कुदेर जाने म हो। उहाँले जस्तो होइन, घर जोगाएर, चटनी जोगाएर, गाडी जोगाएर बस्ने, पहिला कुदेर दिन्छु। म के भन्ने मान्छे तपाईँलाई भन्नुहोस्। अब यो त देशमा जल जमिन र ऊ भनेको नि राज्यको हुनुपर्छ, जनताको हुनु हुँदैन
हो। हो,
हामीले त्यही भन्छ,
भन्ने मान्छे म हो।
हजुर, त्यही नै हो।
हामीले
यो भनेको यो जाउँ न, सबैलाई हटाउनु त, सबैलाई हटाइदिनुपर्छ भने म दिन तयार छु।
हाम्रो
त्यसले गर्दाखेरि
दिइसके, मैले मेरो नाममा भएको दिइसकेँ।
तपाईँको
सरकारले गर्न सकेको छैन, राम्रो कुरो हो, धेरै राम्रो।
मलाई पनि घाममा मात्रै मुछिएको, मलाई यो किन बोलाएको त्यो पनि मलाई थाहा छैन। म यहाँ आएपछि यसो गरेँ। यो कुरा के बुझ्नुहोस् भने स्पष्ट कुरा, सबैभन्दा नेपालको मेडिकल कलेज अहिले वेबसाइटमा गएर हेर्नुहोस् कसको छ, हस्पिटल कसको राम्रो छ, अनि त्यहाँ सबैभन्दा बढी राम्रो काम गर्ने म। अनि हामीलाई उहाँले के भन्नुहुन्छ, त्यो संशोधन गरेपछि बिएनसीले पाए, यो बिएनसीले पाउने हो नि भनेर अस्ति त्यहाँ कान्तिपुरमा आएको थियो, गुरुङ अभियानजीले बोल्नु भएको छ होइन, बोल्नु होइन, ल ठिक छ, बिएनसीले नपाउने अरे।
हजुर
मलाई यस्तो गरेर मलाई पढाउनु पनि छैन विद्यार्थी, मलाई विद्यार्थी पढाउनु पनि छैन, कुरा बुझ्नु भएन। अहिले घटाएर लिँदैन अब यो साल एडमिसन नलिने भए नलिने भए मैले सुनेको है, उनीहरूसँग सम्पर्क पनि छैन होइन, उनीहरूको आफ्नो एसोसिएसन छ, के छ, म त्यो एसोसिएसनमा आबद्ध पनि छुइनँ फेरि, मलाई त्योसँग सरकार पनि छैन।
हजुर हजुर।
तर तपाईँहरूलाई म एउटा कुरो स्पष्ट के भन्छु भने एकपल्ट है तपाईँ बिएनसी मेडिकल कलेज हेर्न आउनुहोस्, एकपल्ट पूर्वाञ्चल क्यान्सर हस्पिटल हेर्नुहोस्, अनि तपाईँले के बोल्नुहुन्छ अब गर्नुहोस् होइन। ल।